सम्पूर्ण साथीमा दर्शन अनि नमस्ते। तपाईहरु हेर्न सक्नुहुन्छ है, एउटा पहाडको डाँडोलाई काटेर है यस्तो डिजाइन बनाएको छ कि पुरा एउटै ढुङ्गा हो। यो चाहिँ एकदम लामो डाँडै छ हैन, पुरै यता पनि हेर्दा यो एउटै ढुङ्गा हो। यो चाहिँ बिछाएको जस्तो लाग्छ होला, तर यो चाहिँ ढुङ्गै ढुङ्गा हो। देख्न सक्नुहुन्छ यति ठुलो पहाड चाहिँ काटेर पैसा जति खोलामा स्याम हालेछ है। ढुङ्गा काटेर पनि पैसा कमाउँदो रहेछ। पुरा पहाडै पहाड छ क्या यो चाहिँ। एउटै ढुङ्गालाई चाहिँ कसरी काट्न सकेको हो काठे। यो पनि ढुङ्गै हो। कति पुरा काटेको निशान देख्नुहुन्छ, कति खतरा त्यो जो हाल्यो यसमा होइन, त्यो ब्रेकरको ऊ लगाएको छ।
यता हेर्नु कसरी काटे, कसरी काटे हेर्नु नि। बेरेकर बेरेकर
पुरा देख्न सक्नुहुन्छ यो पुरा ब्रेकर लगाएर
सबै ढलाइसकेको छ।
कि कम्फु यस्तो हानेर औँला घुसाएको यार हो जस्तो लाग्छ न। अनि पुरा ढुङ्गै ढुङ्गा छ कि एकदम लामो 1 किलोमिटरको ढुङ्गा पुरा डाँडै हो यो त यार। एउटै ढुङ्गा क्या फेरि ऊ जोड्ने छँदै छैन नि, यो त पुरै सिङ्गो छ नि एउटा।
त्यहाँ आउनु हेर्नु जोड्ने छैन, उतैदेखि लिएर यहाँसम्म।
पुरा यति ठुलो छ, सबै हेर्न आउँछ नि यो चाहिँ होइन। म पनि हेर्न आएको पहिलोचोटि। यो ढुङ्गाको पछाडि चाहिँ पक्कै जमानामा कोही लुक्थ्यो होला होइन, त्यही भएर कोप्चेरा छ, यस्तो कोप्चेरा छ होइन। मान्छे पक्कै लुकामारी खेल्ने ठाउँ रहेछ। अब बुढो भइयो, अब त के लुकामारी खेल्ने। सानोमा हुँदा चाहिँ योमा एकदम मजाले लुकामारी खेलिन्थ्यो क्या होइन, लुकामारी खेल्ने ठाउँ छ। अब अगाडि पुरै ढुङ्गै ढुङ्गाको होइन, यो चाहिँ पुरा ढुङ्गा काटेर यस्तो डिजाइन बनाएको छ कि हेर्न सक्नुहुन्छ। यो पनि पुरै काटेर पहाड, एउटा पहाडलाई पुरा काटेर खतरा बनाएको छ होइन। देख्न सक्नुहुन्छ पुरै ढुङ्गै ढुङ्गाको ठाउँ। यहाँनिर म त हेरेर खतरा पनि छ ढुङ्गा टान। ओहो,
पारी पारी हेर्नु न, पारी जामा
यो ढुङ्गा चाहिँ होइन प्राचीन हो एकदम। यो तल खस्न पनि खसेको छैन, क्या मजाले अध्यएको छ क्या यो चाहिँ होइन। पक्कै पनि कसैले उचालेर राखेको हुनुपर्छ। यो चाहिँ कस्तो डिजाइन बनाएको यत्रो, यो चाहिँ ढुङ्गै एउटै ढुङ्गाले काटेर चाहिँ यस्तो ठप बनाएको क्या यसलाई चाहिँ
पानी रहेछ यहाँ, पानी रहेछ,
यहाँ पनि गहिरै छ दाइ, गहिरै छ,
काटेर यस्तो पानी तलाउ बनाएको।
पानी रहेछ यहाँ।
गहिरै छ यो कसम नि हो भनेको गहिरो छ यहाँ दाइ।
यो चाहिँ पुरा ढुङ्गै काटेर चाहिँ पानी बनाएको एकदम अचम्म ठाउँ रहेछ कि यो चाहिँ।
गहिरो छ भने यो माथि कसरी बस्यो भाइ? त्यो गहिरो हुन्छ नि त्यहाँ कसरी बस्यो भने।
के बस्यो के
झोप्रा रहेछ। डाँडा पनि
उफ्री उफ्री आएको यहाँ दाइ यार।
यहाँबाट ठ्याक्क समुद्र नजिक देखिँदैछ है, समुद्र पनि नजिकै छ, बिच जाने भने यहाँ पनि नजिकै छ। अझै कस्तो नमजाको डिजाइन छ है। रुखमा पुस्कर यहाँबाट बुरुक्क फाङ्गेर जान्छ,